हेलो दर्शन, नमस्ते हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। नयाँ दिन नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु है। हामी चाहिँ अहिले यता एस्बर्नमै छौँ। आज चाहिँ हाम्रो प्लान चाहिँ डोभडेल, रिभर डोभ भन्ने ठाउँमा जाने, त्यो स्टेपिङ स्टोन भन्ने ठाउँमा जाने प्लान छ है। हिजो जाने भनेको खासै हिजो भ्याइएन, त्यही भएर आज चाहिँ हामी त्यहाँ जान्छौँ। अहिले चाहिँ बिहानको 8:30 भयो। अब यसो ब्रेकफास्टको लागि निक्लिन्छौँ अनि त्यसपछि यहाँबाट वान वे चेकआउट गरेर चाहिँ हामी उतातिर स्टेपिङ स्टोन जान्छौँ है। अनि त्यहाँबाट सर्ट हाइक गर्छौँ त्यहाँ। अनि त्यसपछि भ्यायो भने चाहिँ अर्को ठाउँ पनि जाने प्लान छ, त्यो चाहिँ पछि भनौँ ल हजुरहरूलाई है त। ल यता बहिनीहरू के गर्दैछ, मेकअप सुरु भइसकेछ यतातिर।
Our room is very messy.
देखाउनु न, यहाँ माथि छतमा त देखाउँछु त, अग्लो छ छतमा त देखिन्छ, इटाउको र छतरी।
मम्मीको
आवाज सुने, ए मम्मीको आवाज सुने मैले। ओ हेर न फोनै अझै। Good morning, good morning daddy, good morning.
Good morning.
कस्तो रह्यो त हजुरको आजको?
Nice. Good morning.
मिठो निन्द्रा लाग्यो कि लागेन?
मिठो निन्द्रा त बाहिर हिँड्दा त
निन्द्रा त लाग्दैन है, बिस्तारै चेन्ज भएपछि। त्यही त, ठिक छ, ठिक छ।
म त
ओके ओके, अब ब्रेकफास्ट गर्न जाऊँ, त्यसपछि बिस्तारै यता आएर प्याक गरेर चाहिँ अनि आजको डेस्टिनेसनमा लागौँ।
लागौँ।
होइन त? ड्याडीको कस्तो भयो फुटबल?
फुटबल हेरेँ, एकछिन निन्द्रै लागेन।
लागेन?
नयाँ पेट भएर।
ए।
सुस त्यस्तै भोरे सुसेको थियो।
होइन, पछि हो।
पछि हो अरे, पछि मम्मी त।
2-3 बजीतिर सुत्यो होला नि त अब।
ए हो र?
3 बजीतिर।
ए, त्यति बेलासम्म फुटबल हेरिबसेको?
होइन, 12 बजीसम्म फुटबल भयो।
हजुर।
12 बजीसम्म फुटबल हेरेँ।
ए।
त्यो पछि निद्रा लागेन।
ए।
बिहान फेरि 6:30 बजी त टिभी सुरु।
ए।
त्यो बिहान चाहिँ फेरि
झन् फ्री भयो त बेला।
केटाहरूलाई उठाउँछु कि केटाहरूलाई? केटाहरूलाई उठाउँछु।
ऊ केही पनि नजाने रे।
हो?
हजुर, ऊ दिलसा पर्यन्त चाहिँ हुँदैछन् रेडी। ल हामी यहाँ थोरैजना मान्छेलाई यत्रो टेबल रिजर्भ गरेर, होइन भन त्यत्तिकै उल्टो भनेको के छ्या। थोरैजना हामी साह्रै, त्यही भएर यति टेबल पनि थुप्रै चाहिन्न रहेछ यस्तै। यहाँ चाहिँ हामीलाई टेबल रिजर्भ छ, यता चाहिँ कपल्सको ऊ रहेछ, टक्क कफी मेसिन। अब म एकछिनमा लिन्छु अहिले। ल, यस्तो रहेछ यहाँ, यो फ्रुट्सहरू राखिदिएको रहेछ। अनि यहाँ त नर्मल अब सिरियलहरू।
अनि यता यता खिच्छ।
ल ल, हामीले चाहिँ यहाँ फ्रुटबाट सुरुवात गर्दैछौँ।
क्लोजअप क्लोजअप गरेर खिच्दैछु।
पुरा जुम गरी गरी ल, अब अर्को ब्रेकफास्ट, हट ब्रेकफास्ट लिनुलाई चाहिँ त्यसको चाहिँ अर्डर लिन आउँछ रहेछन् है।
सुजको सट्टा मेरो खिच न। ल खिच।
ल सबैजनाको अङ्ग्रेजी ब्रेकफास्ट आयो होइन। हाम्रो भेजिटेरियन अप्सन चाहिँ यस्तो छ। ल हामीले चाहिँ यहाँबाट चेकआउट गरियो है। अब चाहिँ हामी अर्को ठाउँमा जान्छौँ। यता यहाँ ह्याप्पी ड्याडी, ह्याप्पी कोको होइन, कोको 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 फर्स्ट एभर हलिडे है यो बाहिर गएको, यो टाढा टाढा जाँदैन यो, तर यहाँ आएर नि हिजो एकदम नर्भस थिएँ। यता कोको ह्याप्पी ह्याप्पी, नमस्ते।
ए नमस्ते गर।
नमस्ते।
ए नमस्ते।
मतलब नअरे अरे।
टक्क उ भएछ क्या, नौलो ठाउँमा आएको।
नौलो ठाउँ आएछ अनि त्यहाँबाट फेरि यहाँ चाहिँ कस्तो गोबरहरू गनाएछ क्या, अनि त्यसको गन्धले पनि ऊ पुरा एक्साइटेड भएको छ, कस्तो नयाँ ठाउँमा आएर अर्कै बिहेभ गर्दैछ ऊ। ल यहाँ चाहिँ राम्रो स्टे भयो हाम्रो। अनि ऊ के अरे के भन्छ त्यसलाई, गाउँतिर गएको जस्तो भयो क्या हामीलाई त, कस्तो मजाको गाउँतिरको बास्ना जस्तै आज चारैतिर। ल अब जान्छौँ। ल सबैजना रेडी होइन जानलाई? Ready to go?
Ready to go.
ल यहाँ छोरीको नङ भाँचेछ है।
Oh, fantastic weather.
हो राम्रो भयो। ए गाई भैँस, ए भैँस त होइन गाई। ल हामी चाहिँ अब यो नगर्छु नि प्लिज, यस्तो त नगर्छ, बिस्तारै हल हल। के अरे हामी चाहिँ होटलबाट निक्ल्यौँ।
हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आज पुग्छ कि पुग्दैन थाहा छैन।
त्यस्तो नभन्छ न, हँसु बसु।
त्यही त, तबा तबा राम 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 नारायण।
अफकोर्स पुगिन्छ नि।
के अरे अब चाहिँ हामी स्टेपिङ स्टोन जाँदैछौँ। यहाँबाट जस्ट 11 मिनट ड्राइभ रहेछ है, नजिकै रहेछ हामी बसेकोबाट। त्यहाँ जान्छौँ, त्यहाँबाट भ्यायो भने अर्को ठाउँ जान्छौँ है। ल रिङ्गटा लायो पापा, ब्रेकफास्ट खाएर आएको सब निक्लेर नगर्छु न, अलि बिस्तारै आरामले चलाइछु। ल आज चाहिँ वेदर चाहिँ राम्रो भएको छ है, कस्तो राम्रो देखेको हेर। वाउ, यस्तो गोबर बनाउँदो रहेछ नि यतातिर, फार्मै फार्म रहेछ।
त्यो त नेचुरल, त्यो राम्रो हो नि, natural organic energy boosting.
त्यो नेचुरल बास्ना भन्छ नि गाउँतिर याद, गाउँतिरको के अरे याद दिलाइदियो होइन, गाउँघरतिरको।
In 1 mile, turn right onto Marlow Lane.
ल जाम ल अब। Oh my gosh guys, कति राम्रो देखेको हेर त्यो कुना, ओ त्यो डाँडा डाँडातिर मान्छेहरू हिँड्दैछ टन्नै। वाउ नाइस है। यतातिर यो पुरानो पुरानो स्टाइलको घर छ, ढुङ्गे घरहरू के। मान्छेहरू यताबाट हिँड्दैछ, कोही कोही यताबाट, चारैतिरबाट मान्छे हिँड्दैछ। ओ यताबाट हिँडेर आउँदैछ कोही। कस्तोसम्म देखेको यार, यो त कति उकालो छ त ठाडै, क्यामेरामा त सम्मै देखिएको छ त। ओइ के हो त्यस्तो?
कति धेरै कुकुरहरू रहेछ।
कुकुर भेडा, ए यहाँ यता भेडालाई हेर्नलाई होला नि त।
अँ छुट्टै रहेछ। अनि फेरि लास्ट त दुई आउनुपर्छ, अनि दुई तिनवटा अगाडि पछाडि।
डोभडेल सिप डग,
त्यो फर्स्टमा चाहिँ अलिक एक्साइटेड हुन्छ, त्यसपछि पछि पछि उसलाई अलिकति थाकेपछि चाहिँ डर हुन्छ।
ए अहिले त्यहाँनिर भनेको कुकुर
Because there are so many puppies because छोटेछ क्या।
के हो र?
Turn right onto Dovedale.
ल हेलो, यता त को कति को कति को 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 गर्ने होला।
पछाडि गाडी
ओहो यहाँ हेर नजिकै नजिकै हामीले सिप देखिएको।
उता गाडी आयो, गाडीहरू
यो चाहिँ आउला।
वा कस्तो छ।
ल हामीले चाहिँ अब कार पार्क गऱ्यौँ त्यहाँ है। पार्क गर्ने कस्तो भिड रहेछ नि हो, सबजनाले गाडी टाकटुक्क यता साइड साइडमा पार्क गर्ने रहेछ। अनि त्यहाँबाट जाने माथि डाँडा डाँडा पार्किङको लागि चाहिँ स्पेस छ टन्नै यताउता रहेछ, मान्छेहरू अझै आउँदै पनि छ। ल यहाँको म्याप चाहिँ यस्तो छ है। अहिले हामी यता छौँ। अब हाम्रो यहाँ अब मेन चाहिँ यो हेर्न जाने हो स्टेपिङ स्टोनहरू, यहाँ के अरे रिभर छ त्यो हेर्ने हो। हामी अब कहाँसम्म हिँड्न सकिन्छ त्यहाँसम्म जान्छौँ। यतातिर जाने प्लान छ अर्को चाहिँ। ल हेर्दै जाउँ कहाँ कहाँसम्म पुगिन्छ है। ल यस्तो छ यो ठाउँबाट चाहिँ यो भयो स्टेपिङ स्टोनहरू। अनि त्यसपछि यो दुइटा हेर्ने हो हाम्रो मेन प्लान, अरू त खै थाहा छैन के के गर्नु पाइन्छ। ल हामीले चाहिँ हाम्रो यात्रा अगाडि बढायौँ है। अहिले चाहिँ 11:40 होइन, 11:40 भएन, ठ्याक्क ल सुरु गऱ्यौँ। अब हामी कहाँ कहाँसम्म हिँड्न सकिन्छ त्यहाँ जान्छौँ। यो खोलाको छेउछेउ हिँड्दै अब देखिएको छैन अहिले, उता गएर देखाउँछु। ल ल अब के के छ अगाडि त्यो पनि देखाउँदै वक गर्छौँ हामी है त।
जाम जाम जाम।
ल यतातिरबाट अर्कै ठाउँतिर पुग्छ। हामी अहिले यो वक स्टेपिङ स्टोनतिर जान्छौँ।
ठिकै त्यसले मलाई तान्छ त्यो थियो ल्याऊ भनेको ल्याउनु मैले हालेको थिएँ।
त्यो त पानीको छेउछाउमा जानु डराउँदो रहेछ नि त।
ल ल यहाँनिर यो त्यसले हिँड्न मन।
कस्तो रमाइलो ठाउँ गाइस। आज वेदर पनि यस्तो दामी भयो है।
त्यही त।
वा, घाम लागेको बेलामा त्यो टुप्पो टुप्पोमा मान्छे हिँड्दैछ। ल अब हेलो। ए कस्तो रमाइलो आनन्दको ठाउँ यो छेउछाउमा हिँड्दै मान्छे कुकुरहरू सबै डमडमै हिँड्दैछन् मजाले। आज चाहिँ दामी भयो त्यसरी। ओ त्यहाँ हेर कुकुर हेर्छ न पानीमा खेलेको कति मजाले। I think golden रिट्रिभरलाई चाहिँ पानी मनपर्छ नि त धेरै। मान्छेहरू चाहिँ माथि माथि त्यहाँ गएर बसेको देख्छ ओ त्यो डाँडा टुप्पोमा
Huh?
यता
के ऊ है भिड है।
हाम्रो family tour,
short family ऊ भयो आज, तर ठिकै छ।
short family tour, short tour होइन, सबैजना फ्यामिली।
कहिलेकाहीँ अब छोटो छोटो भए पनि ट्रिपहरू लिइराख्नुपर्छ, किनभने सधैँ लामो हुँदैन, छुट्टी सबै कसैको मिल्दैन है। त्यस्तै छ। सरी, कस्तो राम्रो
त्यो त नेचरलै हो।
छैन छैन छैन, को कोलाई भिजाउने।
हो यहाँनिर, हो यहाँनिर।
मैले भरे आउँदाखेरि
ल ल दिएछ दिएछ, छोडिदिएछ छोडिदिएछ न।
एकछिन छोडिदिएन।
गुड बोय ए जा जा उता जा ल
ए कोको ल अझै जान खोजेको हेर न, लामो छैन डोरी।
यतै
ऊ खायो पानी खायो। ए कोको
भिजाएन न त।
अहिले हेर ऊ निस्किनु माने छैन। कहाँ लाग्यो अहिले त्यो चिसो भएन खुट्टा।
बल्ल मजा भएछ उसलाई। ए हेर नि त्यहीँ बसेको। ए पानी खान्छ पानी।
त्यो खायो। पानी खानु दिएछ नि त।
जान मानेको थिएन, अहिले ड्याडीले जबरजस्ती हालिदिइसक्यो त, अहिले त त्यहीँ बसिरहेको छ है।
यो बच्चाहरू डराउँछ कि नाल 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 डबल डिबल गयो
त्यही त। ल ल ल सबै सबै ऊहरू पपीहरूको यो सबै हिँडिरहेको छ पानीमा मजाले रमाई रमाई।
गर्नु पनि पर्छ।
ल त्यहाँ माथि डाँडामा भेडाहरू बसिरहेको छ।
कति ड्याडी
तिनीहरूको चाहिँ यस्तो भिडभिडमा नै अडिन सक्छ भन्छ तिनीहरू। आमामा कति भिड हो त आज,
रमाइलो है, बच्चाहरूको सो ह्याप्पी नै है।
भयङ्कर भिड रहेछ नि मम्मी आज त।
सधैँ bank holiday, then weather look beautiful weather.
weather पनि राम्रो भयो,
यस्तो वेदरमा त
वेदर नि राम्रो भयो, ब्याङ्क होलिडे पनि पऱ्यो गरेर सबैजना यति।
पऱ्यो। Lucky day today, lucky and happy day,
Happy day, happy day, happy day.
lucky and happy day,
मम्मीको birthday weekend,
lucky and happy day.
मम्मीको बर्थडे विकको विकेन्ड
गर्दै कन्टिन्यू फोर्थ चाहिँ सेलिब्रेट।
पनि भयो होइन। अनि त्यहाँबाट अब ब्याङ्क होलिडे पनि भयो होइन, ठ्याक्कै रमाइलो भएन मम्मी एकछिन भए पनि।
एकदम यति रमाइलो कि फर्स्ट टाइम लाइफमा चाहिँ नि टु मच रमाइलो गरेको, कन्टिन्यू बर्थडे सेलिब्रेट गरेको, छोटो समयमा कन्टिन्यू लङ बर्थडे सेलिब्रेसन गरेको first time in my life.
त्यही नै छोटो समय भन्छ न।
I am so happy. Oh my God, I can't explain.
Happy mummy, happy life.
This is the cue to the stepping stone.
ओ के हो?
Yes.
Oh my gosh, त्यो स्टेपिङ स्टोनबाट क्रस गर्नलाई, त्यो स्टोनबाट क्रस गर्नलाई चाहिँ यहाँ क्यु लाउनु पर्ने है।
Yeah.
यहाँ यस्तो
It's impossible.
Cross गर्नलाई नि उयो हेर्छ नि यहाँ क्यु के हो यस्तो?
Coco gonna
हँ
होइन, यो क्यान it
तल लाग्दैन
होइन, गर्छ गर्छ गर्छ।
goes, it goes.
होइन यो चढ्नको लागि के हो केटाबाट छ भने त
हो।
हेर त्यहाँ
Don't finish. Take
त्यो क्रस गर्नलाई पनि यहाँ यत्रो क्यु क्या हाँसो लाग्दो। मम्मी यतै
म त अगाडि छु, म बडो मिल्नु छ।
ल ड्याडी गइस्यो, त्यो जान्न माने हेर न। Come on Coco, jump jump jump,
तान्छ तान्छ, ड्र्याग
आइज न
डरा
ड्र्याग ड्र्याग।
जम्प।
Good boy.
कामेको कामेको थर
गुड बोय, कामेछ त। ओ गयो गयो गयो,
थर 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 कामे।
गयो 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 गयो। ए ल आज चाहिँ घाम लागेको भएर मान्छे टन्नै रहेछ होइन। पिकनिक यस्तो यो रिभरको छेउछेउमा सबैजना घाम तापेर बस्ने अनि त्यहाँ पिकनिक गर्ने गरेको रहेछ नि है। ल हाम्रो वक चाहिँ सुरु भइसक्यो, अब कतिको सकिन्छ त्यति गरिन्छ। उयो कोको चाहिँ कति एक्साइटेड भएछ धेरै कुकुरहरू देखेर आज, किनभने यो चाहिँ अरू कुकुरसँग त्यति फ्रेन्डली छैन, मन पर्दैन उसलाई। यति धेरै मान्छे र कुकुर चाहिँ यसलाई फर्स्ट टाइमै देखायो। फर्स्ट
दिनदिनै अनि वाकिङमा जाने के हो त?
डोबरको पानीमा यसरी लगाउँछ नि।
त्यहाँ त जान नि मानेन है।
प्लस अनि यस्तो स्टोनहरू पुट गर्न सिकाएको छैन। पानीमा त जान डरायो, यता पानीमा हिँडेको भए ठिक हुन्थ्यो।
यहाँ पुरा यस्तो टेन्ट लाएर मजाले मान्छेहरू त मस्तै छ। डाँडाहरू ठाउँ चाहिँ मजाको रहेछ। आमामा त्यो मान्छे थियो यहाँ माथि के भिरमा के डर लाग्दो रहेको छ्या। कोको ह्याप्पी। ल त्यहाँसम्म थियो, अब चाहिँ हामी उकालोतिर लागिसक्यौँ है। यस्तो ढुङ्गा ढुङ्गाको बाटो रहेछ। उकालो चाहिँ माथिसम्म उकालो छ जस्तो छ, कहाँसम्म के छ त्यो म देखाउँदै जान्छु हजुरहरूलाई। यस्तो छ बाटो। ल यस्तो उकालो रहेछ यहाँनिर चाहिँ। यता आएर यहाँ चाहिँ अलिकति सम्म रहेछ बस्ने, टक्क बस्न मिल्ने। हावा नै चलेछ है। यहाँ माथि त्यस्तो ऊ रहेछ कि चुच्चो हिल। ल फेरि यहाँबाट फेरि ओह्रालो रहेछ, उकालो आइयो अन्त यहाँनिरसम्म फेरि ओह्रालो। ए कुकुर र मान्छे त कति कति है। ल यस्तो छ है बाटो। यो शीतल शीतल भयो त ठिकै नि त। अहिले त्यहाँनिर चाहिँ घामले मजाले ठटायो हामीलाई, त्यो ठाडो उकालोनिर क्या। त्यहाँनिर चाहिँ मजाले घामले अत्तायो। यहाँ चाहिँ यस्तो ठिक्क यो रुखहरू साइड साइडबाट, ओए बिस्तारै हिँड्छ है भन्दा आफू चिप्लिरहेको अरे त। त्यहाँदेखि फेरि घामै घाम छ जस्तो छ। यस्तो रुखले गर्दा शीतल भएको छ यहाँ चाहिँ। कति ठुल्ठुलो मोटो रुख हो यो, बारुला कति धेरै आएको के। ल फेरि सम्मबाट आएँ, सल्ल बगेको खोला, साइड साइडमा बाटो, आनन्द जङ्गलको बाटो। ए यहाँ त उहाँको जस्तै गरेर राखेको रहेछ यस्तो रहेछ नि, सबै कोइनहरू गाडेर राखेको रहेछ मान्छेले। किन हो, पहिला हामी त्यो लेक डिस्ट्रिक्टमा त्यस्तै गरेर राखेको थियो नि है, यस्तो रुख रुखमा यसरी कोइन कोइन गाडेर राखेको क्या। ल अब म चाहिँ सुई सुई हिँड्छु, यहाँ सबैले छोडिसकेँ मलाई, अब भिडियो एकछिन नखिच्नु पऱ्यो, सुई सुई हिँड्नु पऱ्यो अब एकछिन। ल है भेट्टाएँ मैले सबैलाई भेट्टाएँ। ल पानी, यो पानी खान हुन्छ र यस्तो भिजे बरु हुन्थ्यो है। ल तिमीहरूले भेट्टाइहाल्दो रहेछ, म त हिँड्दै गर्छु। मेरो हालत पसिना पसिना भइसक्यो म यसरी खलखले।
गर्मी गर्मी है गर्मी, जाडो भयो भने सुख छैन, गर्मी भयो भने सुख छैन है मान्छेलाई। यतातिर यत्रो ठुल्ठुलो पहाडहरू छ, ऊ त्यतापट्टि है। यो खोलामा त माछा पनि रहेछ है, ऊ त्यतातिर। न यहाँ नि बाटो कस्तो मजाको बनाइदिएको रहेछ, यस्तो काठको है, चट्ट सजिलोको लागि। खोलाको छेउछेउमा बाटो यसरी बनाएर रहेछ है। मम्मी त कहाँ पुग्छु होला त, मचेर हिँडेछ त, टाढै पुग्यो होला भने त यहाँ दुईजना पुरा फोटो सेसन गर्दै बसिरहेको रहेछ।
कस्तो मिठो चिसो पानी
ए
जाने हो तिमीहरू? Very cold.
ल एउटा केभ यहाँ रहेछ, को हो धकाल्ने मलाई पछाडिबाट। ओइ केयरफुल है, चिप्लिने खालको रहेछ यहाँ।
I'm alright.
Thank you.
के ल बाख्रा आउँछ होला नि यताबाट, यताबाट। एउटा केभ चाहिँ यही रहेछ है,
यो के त उसमा योभन्दा ठुलो के छ?
केही छैन यता, त्यही हो सानो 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 केभ रहेछ यस्तो।
यो होइन, ठुलो केप त घाम देखिन्छ कि त्यो केपबाट?
ऊ ड्याडीको हात सेप।
जहाँ गए पनि ट्रेडमार्क भन्छ डेरीको।
ल यस्तो नाम लेखिदिए पो हुन्छ त है।
जागा है। होइन, यो होइन,
ऊ तलपट्टि लेखिदिएको थियो एउटा सानो चाहिँ।
त्यति हो।
यो के छ?
त्यो छिटो के
यस्तो छ।
के नथिङ।
अहिले गर्मी बेला भएर होला है पानी नआएको।
यो फोटो एउटा खाना बनाएर
आमा छोरीको
आमा छोरीको फोटो यता पनि फोटो।
छिटो न।
यता सिधा बाटो गएपछि नि हुन्थ्यो त,
यताबाट उता जाने
त्यताबाट उता गएपछि नि। ला म त सक्दिनँ होला है।
किन
ऊ त्यहाँ ब्रिज रहेछ, यहाँ अक्कर अक्करबाट जान खोज्यो है हामी चाहिँ।
हामी अर्को ब्रिजबाट जानु।
अर्को ब्रिज म त सक्दिनँ होला। हामी दुईजना बुढाबुढी अक्करेहरू। हजुर
परिवार ठुलो अनि राजा ल
अब यहाँ समात्ने कुरा छैन, यहाँबाट।
यता अगाडि हेर न, अगाडि
कहाँ हेर्नु अगाडि यहाँ बाटो हेर्नु पऱ्यो न।
यसरी होइन क्या, यहाँ हेर त ए बेबी
ऊ पछाडि।
ए न न न। ए सिस्नो पो रहेछ।
यता हेर न,
अलि लड्छ होला कि।
यो त कुटी के।
ल ल ल ल अर्को केभ रहेछ। ओहो यहाँ त यो कहाँ पुगिरह्यो भित्र के छ?
कति चार्ज भाइ बत्ती हो?
केभ।
ल ल बत्ती लाइट छ यसरी म लाइट गर्छु।
अब यो डर आयो म त जान्न।
के give me your phone.
हो र?
ए र
Nice and cool. ए यहाँ त उभिनु मिल्दो रहेछ है।
यहाँ हेर ए यस्तो रहेछ। मम्मी आऊ।
ल यहाँभित्र त यस्तो रहेछ। ड्याडी यस्तो लाइट देखाइदिन्छ त्यता, चिसो आनन्द भएको है।
खोइ
ल
एउटा खिच त यहाँ।
ल ल आइज आइज सबैजना।
ए यो ऊ त्यो भिडियो खिच्छ नि मम्मी त्यो ए हेर हेर।
त्यो ल मम्मी र ड्याडी यता महेन्द्र गुफा अरे। महेन्द्र गुफा त योभन्दा ठुलो छ।
युकेको महेन्द्र भाइ।
ल ल एउटा के भेट्टाइयो, शीतल भएको आनन्द है।
नाइस।
Nice and cool.
अब हामी घुम्दैछ है।
उता पारिपट्टि होला कि यताबाट यता। ल त्यो केभमा गयौँ है, त्यसको नाम चाहिँ अलि अलि थाहा भएन।
We're gonna go over and look at the
ल यहाँ चाहिँ यस्तो रहेछ है, डाँडा काँडा। एकछिन हामी चाहिँ फर्क्यौँ, अरू सबैजना गयो उता हिँड्दै है। मम्मी र म चाहिँ फर्केर अब यता आएर बसेको छौँ। अब एकछिन माथि जाने हो कि के हो थाहा छैन। हो मम्मी माथि जाने हो?
जान सकिन्छ होला
आउँदै हिँड्दै आउँदैछ मान्छेहरू।
है।
एकछिन बसौँ अनि त्यसो जाउँला।
एकछिन बस्दा त फेरि आउँछ होला।
ल कस्तो शीतल आनन्द भएको अहिले त है। हामी एकछिन यहाँ आराम गर्दैछौँ, आनन्दसँग हरियाली हेर्दै।
कस्तो राम्रो राम्रो छ।
त्यही त, यो सानो यहाँ बेरिजहरू फलेको कस्तो रातै हुने गरेर। ल हामी चाहिँ अघि नै यो क्रस गरेको ठाउँमा आइपुग्यौँ। अहिले चाहिँ बज्यो 2 ठ्याक्कै। थुप्रै लाग्यो हामीलाई। हामी चाहिँ अझै पुरै उहीँसम्म पुगेर आएनौँ है। 3 घन्टा लाग्दो रहेछ, 2देखि 3 घन्टासम्म त्यहाँ चाहिँ पुगिएन। ल फेरि आयौँ। I think हामी त्यहाँसम्म जाने कोसिस गर्न लागेको है, सकिन्छ सकिन्छ थाहा छैन। छ भिड हेर, भिड कति भिड हो, मान्छे त नि टनाटन छ। यहीँनिर आउँदो रहेछ कि सबै जति यहीँ आयो त्यो क्रस गर्यो, यहाँनिर यसरी बसेर यस्तो टाढा छ। हामी त्यहाँसम्म जाने कोसिस गर्छौँ है त, सकिन्छ कि सकिँदैन। जाने ड्याडी माथि?
त्यसमा जाने हो हामी भन न।
ड्याडी एक्साइटेड भइसक्यो त उकालो देखेर के, हामी त्यहाँसम्म जाने हो भन न अरे। केभिन ड्याडीले क्या उकालो देखेर एक्साइटेड भइसक्यो। आमामा हेर बच्चाहरू कति रमाइलो हो। ओहो देखाएको हो, उहाँ त जाने होइन, हामी यहाँसम्म त जाने हो, उहाँ सकिन्न।
त्यो टुप्पो देखाउ न, त्यहीँ जाने हो। किन होइन, जो जो सकिन्छ त्यो जाने आउने के।
No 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 no, उहाँ टुप्पोमा, ओ my gosh,
हजुर
यो टेस्टिङ खाइँदैन।
त्यहाँबाट उताबाट झर्ने
झर्ने फेरि यतै होला नि।
होइन, उता छ क्या अर्को झर्ने छ।
उता छ
अघि अघि के त मान्छे उकालो लगाइरहेको छ। ओ डियर, यहाँ त कति भिड हो त ल।
गइहाल्यो।
ल त ल ट्राई गरौँ न त, कहाँसम्म सकिन्छ ट्राई गरौँ है। हावा अलिअलि चल्यो भरे आवाज त्यति राम्रो सुन्दैन होला नि। ल के साह्रै हो यहाँ त छ्या।
बरु कुकुर त सक्दैन होला है।
ल जाम जाम। हामी चाहिँ यो थोर्प क्लाउड तिर जाने कोसिस गर्दैछौँ है। अब के कसरी हिँड्न सकिन्छ थाहा छैन। उकालो त डेन्जर देखिया ठाडै, हेर मान्छे यहाँ यसरी। My God, कता गएछ मम्मीहरू? ए अगाडि गइसकेको छ। बाटो चाहिँ यस्तो छ होइन, के कसिसेको झन् ठाडै। My God,
हामी चाहिँ स्पेसल एक्सपिडिसन टिम हो क्या।
दिदी सानो जाने हो? हजुर
तिमी नि आऊ।
म नि आएको या।
रियली? आउनु त।
ल मम्मीहरू यताबाट गएछ है, हामी यहाँबाट कोसिस गर्छौँ है। हामीले यो सर्टकट लिएको है, दामी देख्ने यहाँबाट त। ठाडै उकालो आएको। थाक्यो, के दामी देख्ने यहाँबाट त।
थाक्यो?
थाक्यो। ल, अहिलेको एउटा चुच्चो चाहिँ आइपुग्यौँ है हामी। त्यो अर्को चाहिँ त्यहाँ माथि हो। I don't think so हामी जान सकिन्छ कि सकिन्न थाहा छैन, तर कोसिस गर्न लागेको छौँ है। कोसिस जारी छ। यस्तो ठाडो उकालो रहेछ कि है। मम्मीहरू चाहिँ उतासम्मको बाटो गइसकेछ। ओ my God, यहाँबाट तल लुक सो स्क्यारी। अहिले त डर लाग्दो देखिएको छ र अहिले त। उहाँ माथि नि हिँड्दो रहेछ मान्छेहरू छ त। के डर लाग्दो, डर लाग्दो। हाम्रो फेरि जुत्ता फेरि यस्तो हाइकिङ एप्रोप्रिएट छैन क्या। My gosh, man. त्यो पापा हेर्छ न उता, त्यो गाडी पार्किङ नभएर होला है त्यस्तै राखेको। ओ, यो त तल है, यस्तोबाट ल जाऊँ त बिस्तारै बिस्तारै, सकेसम्म सकेसम्म जाने हो नि त।
जाने हो।
त्यो अहिलेको जस्तो नचिप्लिछ है डर लाग्दो गरेर। ल, हाम्रो दुईजना त्यहाँ पुगिसक्यो। सानो बेबी पनि गएको छ त्यहाँनिर, बच्चा पनि, त्यही भएर कसिएको। ल हेरौँ के हुन्छ। ल, हाम्रो यहाँ तिनजना चाहिँ कम्पिटिसन गर्ने रे है, माथि टुप्पोमा पुग्नलाई है, को पहिला पुग्ने। ल गाइस, रेडी हो? ल, 1, 2, 3, go. ए केयरफुल है, केयरफुल। ल, अर्को कम्पिटिसन जारी छ है। सबसे माथि भाइ, छोरी अनि मेरो हबी डियर। आ गाइजहरू, ल रोको रोको, बिस्तारै बिस्तारै।